सबजनालाई welcome छ। पोखरा दोस्रोचोटि आएको छु म चाहिँ। अहिले 3:45 भयो, यहाँ आइपुगेँ पुम्दीकोट शिवथान। यहाँ चाहिँ आएको थिइनँ म, भाग्यले फेरि दोस्रोचोटि आउँदा चाहिँ नछुटाउने हो भनेर आएको छु। बबाल भाइब्स आइरहेछ, घामले चाहिँ राम्रै हानिरहेछ तर केही छैन, छातासँग छु म। हेरौँ है त यहाँको नजारा। ओ my God, ticket काट्नु पर्ने हो कि हो? ओ my God, my God, जय शम्भु, जय शम्भु। राइटबाट हान्छु म है, राइटबाट हान्छु म।
थोडा थोडा सा
Excuse me, sorry sorry. ल यो शान्त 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 ठाउँ। ओ my God, ल खुट्टा जुत्ताहरू फुकालेर माथि जानु पाइन्छ, रमाइलो छ। ओ my God, म त खुसी लाग्यो। यहाँबाट म के हेर्न चाहन्छु कि पोखराको फेवातालको भ्यू हेर्न चाहन्छु, सिटीमा देखाउँछु। शिवलिङ्ग लिङ्ग छ यता, यो नै आँखा छ। My God, जय शम्भु। ओ बाबा, ओ फेरि यहाँ आवाज आइरहने रहेछ कि। ओ आवाज। त्यो चाहिँ शान्ति स्तूप भइहाल्यो। यता सब देख्दो रहेछ ल सिटी, पोखरा सिटी। यता लेफ्ट साइड फेवाताल छ, म अलिक परतिरबाट देख्छ होला, म देखाउँछु। ओ my God, चकित पारिरहेको छ मलाई त। फेवातालको नजारा हेरौँ है त। अलिक मुनिबाट पनि बबाल देख्छ होला है, तर यहाँबाट हेर्न चाहन्छु म। ओ मेरो दोस्रो चोटिको तालमा यहाँ फेवा ताल हेरौँ है त। तर यहाँबाट खासै देख्दैन कि हो। ओहो वा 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 वा। तर अलि तलबाट एकचोटि गाडी रोक्नु लाउनु हेर, सकेसम्म म खिच्न लाउँछु, मनलाई नि खिच्नु छ। डम्बर है यो हाम्रो शिवजीको, अनि नाग पनि छ, बासुकी होला सायद। बब्बाल छ। परिक्रमा एक त हानिदिइसकेँ म त। हरियो घाँस देखेर वस्तु बौलाए जस्तो खुसीले म चाहिँ सकेसम्म मजा लुटौँ हेरौँ लागिरहेछ क्या। पोखरामै बनेको प्लेन उडिरहेको रहेछ है। यसको नाम मैले बिर्सेँ ठ्याक्कै के पो भन्छ, तर उडिरहेको रहेछ। ल यो टाइल यति तातो छ, खाली खुट्टा के गर्ने, दर्शन गर्नै पर्यो, केही छैन, यति त गरिन्छ। के भन्छ कसले? आम्मो कति तातो लु। म चाहिँ योभन्दा धेरै भक्ति गर्न सक्दिनँ। आथा आम्मा सिटी यता शीतल रहेछ अनि सब यता बसिरहेको रहेछ। ओ बाबा कति दामी हो, मस्त भ्यू छ। औ कति दामी हो, राम्रो रहेछ। इन्डियाको सबसे धेरै मान्छे रहेछ आज चाहिँ भ्रमण गर्नेहरू। खुसी लाग्यो, बाहिरको मान्छे आएर घुम्नु रमाइलो लाग्छ कि मलाई। अनि यो निर गणेशजी हुनुहुन्छ नि, उहाँले चाहिँ यहाँ चाहिँ परिक्रमा गरिराख्ने रहेछ क्या शिवजीलाई। एकदम मन पर्यो मलाई त्यो। वाह,
खै छोड त।
तर केही छैन।
कस्तो आयो मेरो भिडियो?
पोखरा फेवाताल तल बोटिङ हानिरहेको रहेछ मान्छेहरू। हिमाल खुलिदिनु पर्यो, मेरो आशा छ है, हिमाल चाहिँ खुल्नु पर्यो मलाई, मेरो ठुलो आशा केही छैन। अब म यता जाँदैछु, यता चाहिँ राइडरहरू रहेछ है, खै यहाँको स्थानीय हो कि को हो चिनिनँ, तर ग्रुप नै रहेछ उहाँहरूको। होइन, आम्मा कति राम्रो हो।
ल ल तिमी फोटो खिच्दै गर अनि हामीलाई नि।
बाबा शान्ति स्तूपा। वाह यस यस सब नेपाली।
त्यो पनि हो।
मलाई चाहिँ खुब मन पर्यो है शान्ति स्तूपा। यति भने होइन म हेर्नलाई शान्त लाग्ने कि यहाँबाट शान्त लागिरहेछ मलाई। अनि यता यो चाहिँ कलकत्ताबाट आएको राइडरहरू रहेछ है। ल कलकत्ताबाट मनाङ गएर मनाङबाट पोखरा आएको। आमामा यस्तो हुनुपर्छ साथीहरू भनेको चाहिँ, केटाहरू यस्तो हुनु पऱ्यो कि राइडमा हिँड्नु भनेपछि टक्क चल्दिने। बिरान देश बिरान भाषा सब नयाँ हो नि। शान्ति स्तूपा नि गइयो अब होइन, त्यहाँ भिडियो गर्नु चाहिँ नदिने रहेछ। फोटो चाहिँ सकेसम्म राम्रो निकाल्ने कोसिस गरेको छु, हेरौँला। अब झरेको हामी चाहिँ तल अब पोखरा झरिन्छ, लेक साइडतिर बस्छु होला। त्यस पछाडि नाइट इभिनिङ वाकमा जाने प्लान छ, हेर्दै जाउँ के के हुन्छ। मेरो मित्रहरू खै यता फर्क, तिनीहरूको नि यसो अनुहार देखाइराख्नु। यता खै हाम्रो अनिसाजी, यता सीताजी त अब मान्दैन खासै। ए आजै टक्क पल्टिँदा मेरो बेज्जत यार। खासै न ऊ अलि मिडियाबाट टाढा छ, बुकसुक पढ्ने मान्छे हो कि सीताजी चाहिँ, फोन पनि खासै चलाउँदैन, तर केही छैन है। म भनिनँ यत्तिकै थाहा पाउनुभयो होला। यहाँबाट छिर्दिउँ त। ल यो बजार यस्तो रहेछ गाइज, मस्तको। टिकट पो काट्नु पर्ने रहेछ त, टिकट काट्ने हो अनि गइन्छ है। Oh my god, exit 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 भनेपछि यता साइड जानुपर्ने हुन्छ मेरो विचारमा। रेस्टरुम रहेछ त्यो त, केही छैन। ल रमाइलो छ गाइज। के अरे अब डेभिड फल हेरौँ, तर बर्खामा आयो, ठिकै टाइममा आयो जस्तो लाग्छ मलाई चाहिँ। डेभिड फल हेर्नलाई हेरौँ, मान्छे कति धेरै हो। बाबा वा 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 मिठो बाफ आइरहेछ। तँ पनि फेरि अब किस्तीमा आइयो नि त, बर्खामा आयौँ अनि सही भयो क्या बर्खामा आएकोले। अब तलबाट नि हेर्छ एक दुई फोटो म कोसिस गर्छु। यो चाहिँ हो डेभिड फल, यसको चाहिँ आउटपुट थाहा छैन अरे। यो बिच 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 भएर कता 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 जान्छ अरे, कसैलाई थाहा छैन भन्छ नि त होला सायद। राम्रो छ त यार। वा वा माछा मारिरहेको थियो के माथि यार मान्छेले। वा ल डेभिड फलको आधा भएको है यो, साह्रै सुन्दर छ। म माथिबाट पुरा देख्दो रहेछ, यहाँबाट आधा, तर बब्बाल छ। मलाई चाहिँ मन पऱ्यो बर्खामा आएको, झन् मिठो लाग्यो। अब डेभिड फलको कहानी चाहिँ सबलाई थाहै होला, नभनौँ नदोहोऱ्याउँ, कतिचोटि भन्नु होइन। ओ my God, यो ल डेभिड फल्सको नजारा हो बाबा। फर्स्ट टाइम हो फेरि मेरो नि, टक्क बर्खामै आयो अनि मिठो पानी एकदम, कहाँ जान्छ थाहा छैन तर रमाइलो छ, मन पर्यो। मिठो घर पो भेट्टाएँ त मैले त, यिनीहरूले देखेर कराइरहँदो रहेछ। ओ बाबा कति राम्रो हो, म त यस्तै घर बनाउनु पर्ला। सातो जान्छ सातो जान्छ गाइसहरू। म चाहिँ अर्को फोटो खिचेर अगाएँ, त्यत्रोजनाको पाल पुऱ्याउँदा पिराउँदै गलेँ म यतातिर। My God, ल जाउँ। राम्रो रहेछ, कुनै हतार चाहिँ छैन तर आरामले नै छ। अनि मन पर्यो डेभिड फल्स एकदमै। वाउ वाउ छ वाउ। My God रमाइलो छ, आँखा बनाएको रहेछ मिठो। ल वा हरियाली छ फेरि अनि रमाइलो। गर्मी चाहिँ हल्का थियो अहिले सास सास भरेर ठिक भयो। अघि चाहिँ राम्रै नै गर्मी भयो मलाई, तर केही छैन गाइज। अबको टर्न चाहिँ यता है, गुप्तेश्वर गुफातिरको टर्न छ गाइज हाम्रो। ठ्याक्क देखाएको रहेछ बजार चाहिँ जता पनि के फेरि जता नै फर्स्ट आएको रहेछ के बजारहरू चाहिँ मस्तसँग फर्स्ट आएको रहेछ। टेक्निक रहेछ ल, व्यापार गर्ने चाहिँ, व्यापार गर्ने टेक्निक चाहिँ बवाल रहेछ। यहाँ हेर्नु, यहाँ ठ्याक्क बाटो यहाँ।
You can
यता बब्बाल रहेछ त। ए यो त मैले देखाएको थिएँ यार। ओहो गजबको बाटो छ त।
10 रुपियाँ नागरिकलाई, विद्यार्थीलाई 35। पास, इन्ट्री पास भयो गाइज। अब हुन्छ, अब कहाँबाट जाने हो खोइ, ए मुनिबाट रहेछ ल। ओके ल, घुम्दै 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 म चाहिँ अब तल जान्छु, तल्लोभित्र गाइज। पुरा यो नक्सा नक्सा बनाएर हिस्ट्री नै देखाएर रहेछ कि नक्साबाट। फेरि भित्र त ल खिच्नै नमिल्ने रहेछ नि त, बिजोक रमाइलो भइहाल्यो नि। यसरी त फोटो नि खिच्नु नपाउने, भिडियो नि गर्नु नपाउने। ल यस्तो चाहिँ अब यहीँबाट जान्छु म। भित्र त खिच्नै दिएन उहाँले, रहर गर्ने हो। भित्र त खिच्ने क्या, भित्र त खिच्नै दिएन। म एक्लै गएँ भने चाहिँ स्पिडमा पछि नहेरी यहाँ निक्लिन्छ। यस्तो छक्क लाग्ने, डर लाग्ने रहेछ। मलाई त डर लाग्यो, एक्लै जानुपर्ने रहेछ नि। सबै नै राम्रो लाग्यो। उता डेभिड फल नि त्यस्तिकै अमेजिङ। झन् यता गुप्तेश्वर त बाबा भिडियो चाहिँ गर्नु दिएन, पसिना आइसक्यो हिँड्दा हिँड्दा। यस्तै हो, के गर्नु होइन, घामले डढेर कालो भइसक्यो, के गर्नु छ र हो लेडिजहरू। ओ हिँड्दै आफ्नै धुनमा व्यस्त छ यो मुलाहरू।
हेलो,
रमाइलो भएन? आम्मा, छक्कै पऱ्यो म त देखेर, अजुबा देखेर छक्कै पऱ्यो म त। अब फेवातालको टर्न गइसक्यो हो, तै पनि फेरि जाने फेवाताल चाहिँ। तर जति हेरेँ नि रमाइलो, जति गयो नि रमाइलो लाग्छ। अब जाने हो, हेर्दै गरौँ। बस्ने होटल चाहिँ यो भयो, होटल लेक गार्डन। अब यहाँ नै बस्छु अनि साथीहरू छ, हामी यहीँ बस्छौँ, त्यही हो। अब बन्दोबस्त भयो हाम्रो चाहिँ, सुत्ने हो, यहाँ सुत्ने हो। अब चट्टसँगले चारजना। यो चाहिँ पोखराको मुन है, चन्द्रमाला झन्डै झन्डै पुरा पुरा नै छ, तर ठिकै छ। यत्तिको बब्बाल छ ल, यस्तो छ ल। जनालाई पोखरामा, पोखराको चाहिँ यस्तो छ वेदर, पानी परिरहेको थियो बिहान। अब लेक साइडतिर टाप ठोक्दैछु म। ल यो गल्ली चाहिँ मेरो चिनजानको पहिला पनि छ यहाँको भिडियो मेरो। आज पनि बिहान सुनसान सुनसान नै छ। अब लेक साइडमा गएर फेवातालको हेरौँ है त चहल पहल कस्तो हुनेछ। पानी परेर टक्क शीतल छ बिहान, मोज छ मलाई चाहिँ। गल्लीमा एक्लै टक्क टक्क होइन, के चाहियो र जिन्दगीको गोरेटोमा, रमाइलो छ। अब गएर अनि मिल्यो भने पूजासम्म गर्नु पर्ला। अस्ति टिका सिका पनि लागिएन, आज चाहिँ मन्दिरमा यसो खाजा नि खाएको छैन, त्यही एकचोटि मन्दिर नि जाउँ भनेर अस्ति नै गइसक्यो, जान्छ फेरि आज चाहिँ टिकै लाउने गरी जाउँ भन्ने सोच छ, हेर्दै जाउँ। आज पनि मेरो सातो जानेवाला छ फेरि फेवाताल हेरेर। अस्ति पनि म चकितै खाओ, बबाल छ। अब अलि पछि टाढा नि जान्छु म, जानुपर्छ पनि होइन। जिन्दगीको गोरेटोमा हेर्दै जाउँ है आज कस्तो छ फेवाताल। म कति कुद्नु मन लागिरहेको छ यहीँबाट फिलिलिली। ओहो ओहो ल, ओ my God, ओ मलाई यही मनपर्छ। ठ्याक्क निक्लिने बित्तिकै त्यहाँ सातो जानेवाला छ। इस इस इस, यत्तिकै रमाइलो लाग्छ मलाई त, आम्मा यत्तिकै खुसी लाग्छ। ए जति देखाउने पुरा देखाउनु सकिँदैन, अट्दैन फ्रेममा, के गर्नु। आम्मा यो त त्यस्तै, यो त सानो होइन, गेम चलिरहेको छ। वाह वाह, यो लाइन नि बब्बाल छ। ओहो यो लाइन मन परेको झन् पारी त्यो बादल बसेको है, चट्ट हिमाल भएको भए यहाँबाट हिमाल देख्थ्यो, माछापुच्छ्रे अन्नपूर्णहरू, तर खुलेन आज, केही छैन पऱ्यो खुल्ला। यता कालबराई मन्दिर। ओहो यतिको चमक चाहिँ यही फेवातालले गर्दा आएको है मेरो चाहिँ यो चमक। म खुसीले मर्न आँटेँ। यता हेर फेरि पौडी हान्दैछ यो साथी। मेरो चाहिँ सेफ्टी भइसक्यो है। अब यो लाएर कुद्ने हो, यहाँको चाहिँ नियम हो यो, फुकाउनु पाउँदैन, लाउने हो तर।
तपाईँ नसर्नु भयो नि त्यो त, तपाईँलाई भनेकै छैन मैले।
वा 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 वा, हाम्रो भएको मान्छेहरूको छैन ल नजरा त बवाल छैन त।
यो बहिनीलाई। हो ल।
ओहो वा वा वा, चाहिँ चल्दैछ है ल। औ माथि केबल कार नि छ। मलाई चाहिँ यताकै ठिक लाग्यो नजरा। अनि यता छ बाबा पारी पारी छ है। र गाइजहरू पल्लोमा पल्लो मान्छेहरू पनि छ यहाँ, म अरूसँग पर्खी। ओहो दुई लाइन अगाडि चाहिँ अरू नि गइरह। ओहो अब पानी टचिङ टाइम है मेरो, दामी है।
माछाले टोक्ला नि।
अनि यस्तो माछाले टोकेर अनि यस्तरी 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 हात झकझकाउनु पऱ्यो अनि त। वा
अब हातभित्र गर है सबैले हातभित्र।
माछाले टोक्छ गाइज। ठिक लाग्यो मलाई। म यसको फेदमा गएर फोटो खिच्छु एकछिनमा। मलाई मिठो फुलिरहेको रहेछ ल। फेरि अगाडि नै स्वागतको लागि हो कि यो पक्कै। आँखाले नभ्याउने त यता साइड छ त। आमामामा आमामामा, वा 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 वा, ओ नजरा नि सही छ है ल। चट्ट पारेर सर्लक्क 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 सर्लक्कै सर्लक्क। ओ my God, यो मन परायो क्या मलाई अघिदेखि। वो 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 वो, क्या बात है यार। मलाई त यही मन पर्यो, यही मन पर्यो। यस्तो फुल्या रहेछ कि सर्लक्क लगाएर। ल अब दर्शन गर्ने हो अलबाट है। आज चाहिँ म टिकाहरू लाउँछु, अब जुत्ताहरू खोलेर ल। टिका लाउनु जाने हो यहाँ। ओके, टिका लगाइसक्यो अनि पुसी पनि सक्यो। मिस्टेकली पसिना आउँछ नि त, अनि यस्तो हान्दा तर केही छैन, यस्ता भइबस्छन्। बब्बाल छ है ल। के कुन फुल हो मलाई चाहिँ थाहा भएन, तर मलाई चाहिँ मन पर्यो। येल्लो कलरको मस्त फुल्या रहेछ कि, हेर्नु नि सर्लक्क। म त यहीँ पो झुमिरहेको छ त। आम्मा माछा त यहाँनिर चाहिँ चारो दिँदो रहेछ अनि आउँदो रहेछ कि माछाहरू। वाउ वाउ वा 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 वा। उहाँसँग चाहिँ पोखराको राम्रो राम्रै फोटोहरू छ र पनि खिच्नु मन लागिसक्यो। मैले अस्तिको खालि खिचिसकेको थिएँ हरेकपल्ट नयाँ। माछा त
यो ठाउँ मात्र।
वाउ। मलाई यहाँले चाहिँ फुलै टिपिदिएछन्, कस्तो दामी छ। तर मैले काण्ड मचाएको होइन, उसले नि होइन, यो अर्कै मान्छेले टिपेको हो।
दाइ, यो डुङ्गा किन हिँडिरहेछ आफै?
यो मान्छे बच्चा जस्तो छ क्या, पढ्ने बेलामा के गर्यो खै,
हामी हिँड्या हो। ओए, हिँडिरहेछ त्यो डुङ्गा, अनि कसरी समाउनुहुन्छ हजुर?
परिरहेछ। हामी हिँडेको भनिरहेछ क्या, ए डुङ्गा हिँडेको भनिरहेछ क्या।
डुङ्गा त्यहीँ छ क्या, हामी चाहिँ हिँडेको रे। हो। ए, डुङ्गा त्यहीँ छ, हामी चाहिँ हिँडिरहेको हो कि हामी त्यस्तो डुङ्गा हिँडिरहेको।
मलाई यहीले टक्क एकचोटि चाहिँ हिमालसँग मन थियो कि यहाँबाट निकाल्ने मलाई है।
तर अस्तिको टर्न पनि मिलेन, यो टर्न पनि घुम्यो। सायद त्यो विशेष दिन हुनेछ जुन दिन खुल्नेछ म आउँदाखेरि, त्यही भएर यो बन्द भइरहेछ। तर केही छैन, मलाई कुनै चित्त दुखाइ छैन।
50-50 रुपिस दियो भने सबै घुमाइदिनु।
खुलिदियो भनेदेखि त्यति बेला खुल्या बेला सायद म छायै देख्ने गरी आउँछु होला। त्यति बेला पानी नचल्ला अनि फेवातालमा माछा पुछ्रेकै छाया देखौँला भन्ने आश गर्छु कि म चाहिँ।
त्यहीमाथि दुःख गरेर बसिरहनुहुन्छ
र मैले हेर्नु चाहिँ पर्छ र देख्नु नि पर्छ, मेरो मान्यता हो। रहर छ, रहरै हो जिन्दगी। वाह, धेरै मान्छेहरू छ, धेरै मजा आइरहेछ जिन्दगीमा, मजा नै मजा छ।
म त पानीमै खुट्टै छोपेर आएको। मेरो त पानीमा
नेक्स्ट टाइम पनि धेरै मजा भएको थियो, गीत सित गाएको थियौँ हामी है, अनि पुरा एक राउन्डै हानेको थियो, रमाइलो भएको थियो भनौँ न। चहल पहल के यो चाहिँ आफ्नै नित्यकर्ममा व्यस्त छ। यो लाइन पनि हिजो राति आउनु भनेको सकिएन, खानासाना यताउता गर्दा ढिलो भइहाल्यो अनि आउनु मन लागेन फेरि। तर केही छैन, त्यो नेक्स्ट टाइम चाहिँ म हिमाल देख्ने गरी नाइट हेर्ने गरी कुनै बेला मिलिछ भने आउनेछु। आउने म तर्सिनु मन छ क्या यहाँबाट हिमाल देखेर, खै त आश चाहिँ मरेको छैन, कता कता मन पलाइरहेछ। तर केही छैन, आश नगरौँ। सायद धम्पुसबाट चाहिँ कस्तो देख्छ कि बा, त्यहाँबाट देख्छ देख्दैन थाहा छैन, तर रहर चाहिँ बिहान बिहान हेरेर त वाह, त्यहाँ माछा हालेको हो या पौडी खेलेको थाहा चाहिँ भएन, तर केही न केही चाहिँ गरेकै हो। त्यो के तान्दै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई। ल अब हामी चाहिँ आफ्नो बस्ने ठाउँतिर हिँडेको, घुमिसक्यो मजाले, दर्शन पनि गरियो, तर फुल चाहिँ सेम फुल फुलिरहेको रहेछ। गुड मर्निङ एन्ड धम्पुस है, नेक्स्ट डे, डे 2। आज अनि बिहान पोखराको फेवाताल गएर फेरि धम्पुस आइसकेँ म। बिचमा गीत बजा बजाइ गरेर भिडियो सिडियो बनाउनै पाएन, यत्तिकै अब हो हल्ला भयो नि त। अनि यता जाँदैछौँ हामी चाहिँ, यहाँतिर अब भ्रमण हुन्छ, गाउँको भ्रमण। हिमाल खुलोस् भन्ने ठुलो आश चाहिँ हेर्दै जाउँ, खुल्छ खुल्दैन। गाउँ राम्रो रहेछ, अहिले राम्रो लाग्दैछ, म सब देखाउने कोसिस गर्छु। हिमाल हल्का अन्नपूर्ण चाहिँ देख्दैछ, हेरौँ के हुन्छ। खेलको नाम को कसलाई थाहा छ? यो खेलको नाम को कसलाई थाहा छ? ल, एक दुर्लभ खेल नेपालको। यहाँ खाना खाने होला सायद। अब यहाँ खाना खाने गाउँभन्दा नि होमस्टेहरू रिसोर्टहरू धेरै के यतातिर चाहिँ चिटिक्क चिटिक्कको राम्रो राम्रो बबाल छ। अब घुम्ने हो के छ र जिन्दगी। अब 1 केजी लान्छ नि फेरि साथीले। ऊ गाउँै छैन रहेछ के हो माथि है। मकै छ है ल गाइजहरू, मकैहरू खाने बेला अब हुन आँट्यो, यो गुटी अलिअलि लगाइसक्यो। हामी चाहिँ धम्पुसतिर भिलेज भिजिटतिर हो, यसो रमाइलो घुमिदिन्छौँ। ठिकै रहेछ तर केही छैन, राम्रो नै छ भनौँ। रोडहरू चाहिँ जहाँ पनि पुगेको रहेछ। कुकुर आयो भने फेरि मरिन्छ। कोदो बारिन्छ यहाँ, कोदो रोपिसकेको छ नि, अब उठ्ने बेला भइसकेको छ कोदो त। यता त मस्त। गाइज पोखरामा म चाहिँ लेक साइड घुम्नलाई निक्लिएको छु इभिनिङमा। हिजो आउनु भने पाएन कि, तर आज आउनु पाएँ, म खुसी छु, रमाइलो छ मलाई चाहिँ। एकचोटि इभिनिङ नि चाखदिउँ भन्ने सोच थियो, आएँ बब्बाल पल्लोबाट यता आइसकेँ म। अहिले अब फर्किने बेला चाहिँ भनेको अघि चाहिँ इन्जोय गर्दै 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 आएँ क्या म, खुब रमाइलो लाग्यो। अब हामी चाहिँ घर फर्किने, लेक साइड हानिसक्यो होइन। अनि हामीसँग चाहिँ हुनुहुन्छ हाम्रो सदीक्षा कि दीक्षा, सदीक्षा अनि यस हामी समीर सदीक्षा।
बिन्दा।
बिर्सेँ, सरी सरी, फेरि एकचोटि अब बिर्सिँदैन लास्ट भन्नु।
बिन्दा।
विनिता, बिन्दा, ओके ल बिन्दा हेर्नु।
बिन्दा। बिन्दावासिनी।
अब अर्कोचोटि सोध्नु म ट्याक्कै। ओके ल ठिक। मलाई चाहिँ खुब मनपर्छ, रहर लाग्यो।
तर कस्तो राम्रो थियो के 11, 12मा टुर जाँदा पनि चाहिने कुरा काम यो अनि तिमीले यसरी बसेर खिचिदियो।
वाह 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 झिलिमिली।
उता पर उतै पर। त्यहाँ चाहिँ मेरो फोटो खिच्यो।
हिजो आउनै पाएन के, हिजो आउनै पाएन म, पर अघिको बत्तीको चाहन्छु, हिँड्नै पाइएन यार।
मान्छे
के छ र, हामी पनि कोसिस गरौँ न, कोसिस गर्नेवाला हार हुँदैन।
ऊ त्यो छैन नि त, अलि नजिकै क्या।
ए के छैन
अब त्यो ग्रिन दुवैचोटि आउँदा रमाइलो भयो।
राति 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 होइन।
I enjoy.
यो रमाइलो ठाउँ हो नि त, मान्छेहरू यत्रो हुन्छ होइन, टुरिज्म सेक्टर त्यो पनि रमाइलो हो, चलेकै ठाउँ।
बेलुका चाहिँ झन् रमाइलो हुन्छ होला है त यो।
यहाँ त प्रोग्राम सोग्राम हुनु पऱ्यो, बजाउँदा।
हुन्छ नि झन् अझै राति भएपछि यो धेरै।
वाह क्या मिठो छ क्या अब लेक साइडमा होइन। यहाँ चहल पहल चाहिँ हाम्रो मात्र होइन, चराहरूको नि ध्वंस छ है। साइडमा मान्छेहरूको त ध्वंसै छ, चराहरूको झन् ध्वंस छ, केही छैन। ल बब्बाल छ। ल एउटा इच्छा नै पुरा हो, बेलुका नाइटमा यता घुम्ने मन थियो इभिनिङमा, यस्तो हुँदो रहेछ। ल
अनि भोलि हामीलाई
अब यो फाइनल हुन्छ, ल फाइनल हुन्छ। भोलि सरङकोट लाने भन्ने नि चलिरहेको थियो बिहान, तर लान्छ लाँदैन अब होइन, गइन्छ गइन्न। भोलि सरङकोट बिहान जाने, सनराइज हेर्नु जाने भन्ने छ। अब भोलिको ठिक छैन, किनकि झरी पर्न पनि सक्छ, त्यति बेला जान पनि सकिँदैन, यहीँ अन्त्य हुन पनि सक्छ। My God, अब चेपचाप कुदिँदैछ, केही छैन। हामीलाई यहाँ चक्लेट अफर भएको छ कि अब दाइले कोसिस गर्नुहुने रे, कुन कोसिस गर्ने, सबैलाई पुग्ने खालको चक्लेट खाने। अब हामी चाहिँ उहाँको कमाल हो है यो चाहिँ, तर केही छैन। Good morning guys, day 3। आज चाहिँ यही हो पोखराको लास्ट पोइन्ट, यहाँदेखि अन्त्य गर्छु म भिडियो। अब सकेसम्म सबै ठाउँ गइयो थाहा पाए जति यो ताल चाहिँ। अब लास्ट पोइन्ट चाहिँ बिन्दाबासिनी मन्दिर भएको छ, केही छैन। यताको नजारा चाहिँ यस्तो बबाल छ, हल्का हिमाल देखिरहेको थिएँ तर केही छैन। ल ओ my God, यताबाट होला हो कि यताबाट होला है। ल सुरु भयो गाइजहरू, बबाल रहेछ, बबाल छ। ल मन्दिर चाहिँ यता पूजाहरू भइरहेको छ कि के हो है। ओहो ल मिठो छ त यार। रमाइलो कुरा के चाहिँ भयो भने धेरै दिन भयो नखुलेको, यति भए पनि बिन्दाबासिनी आइसकेपछि चाहिँ हिमालको दर्शन गर्न पाइयो मन्दिर सँगसँगै। अनि यति भयो नि पुग्यो, अब के गर्नु होइन। अहिले यस्तो गर्मी मौसममा बादल लाग्छ, तर यस्तोमा भेट्नु भनेको बब्बाल। धेरै धन्यवाद, सायद देउताको नि आशीर्वाद लाग्यो र मैले खुलोस् एकचोटि चाहिँ हेर्न पाऊँ भनेको थिएँ।
साँच्चीकै खुलिदियो क्या, मैले जे भन्नु त्यो हुन्छ। धन्यवाद छ त्यो भगवान्लाई नि, कस्तो खुलिदियो के टक्क है। माछापुच्छ्रे सट्ट अनि अन्नपूर्ण खासै देखाएको छैन यहाँबाट, खासै नदेख्ने तर यत्तिको है नि पुग्यो कि मलाई एक झलक भनेको थिएँ, साँच्चीकै एक झलक आइदियो। म मर्नु आँटिरहेको छु खुसीले। वा ल thank you. ठ्याक्क बिन्दावासिनी आइदिए पछाडि चाहिँ यति चाहिँ भइदियो। वा अझ माछापुच्छ्रे देखिरहेको छ है guys. I am so happy यहाँ आइसके पछाडि है। यस्तो गर्मी महिनामा हिमाल देख्नु पाउनु, चिसो चिसो हावा चल्या महसुस हुने क्या गर्मीमा, मिठो सर्ट देख्दो रहेछ क्या। एउटा बिन्दावासिनी मन्दिरबाट सरप्राइजली हिमाल खुलिसके पछाडि म सरङकोट नि आएँ, हतार हतारमा फर्किनु पर्नेछ तर केही छैन, खासै टाइम चाहिँ छैन, घर फर्किनु पर्ने नि त। धन्नै छुटिसकेको थियो हिमाल नखुलेपछि किन सरङकोट जानु भनेर, तल खुलेपछि हतारमा आएँ। ल यति भयो नि आएँ ह्याप्पी। वाह यताबाट पोखरा नि देख्दो रहेछ मजाले, त्यस पछाडि यता मस्त देख्दो रहेछ फोटो हान्नुमै।
हामीले नदेखेको है। अलि तान्छु र यस्तो नदेखियोस् ल, बरु मेरो कपालले अलि यता उभिउँ न।
यो सही रुट छ कि प्लेनको लागि नि, पहाडीबाट हिमाल हेर्नलाई त होला नि।
तिनीहरू कस्तो मजाले भ्यू हेर्छ होला है।
सरङकोटबाट चाहिँ यता मजाले फेवाताल देख्दो रहेछ अनि शान्ति गुम्बाहरू अनि सिटी साइड नि मस्त देख्ने। त्यस पछाडि यता साइड जान्छ, यता माछापुच्छ्रे देखिरहेको थियो, केही छैन तर राम्रो छ। ल टाइम नपुगेर अब फर्किने हो, हतार हतारमा छु, काठमाडौँ फर्किनु पऱ्यो नि त। भिडियोको इन्डिङ चाहिँ यहाँबाट हुन्छ है। धन्यवाद, रमाइलो लाग्यो पोखरा मलाई। सकेसम्म सब ठाउँ जाने कोसिस गरेर गएँ पनि। अब हतार हतारमा म काठमाडौँ फर्किन्छु, हतार छैन, आराम चिलले फर्किने हो। Thank you.